दिमाग खर्चना गरिन्छ।
हर हर भोले नमः शिवाय।
यतै राखौँ, अहिले यतै राखौँ। कस्तो जाम पर्यो आज फेरि हाम्रो। ओ लक्ष्मीनारायण भगवानको, श्री बदरीनारायण भगवानको, श्री वैकुण्ठ दिव्य धामको, शिवशङ्कर भगवानको, पावन श्रावण मासको, जलयात्रा महोत्सवको, माता तीर्थ पुण्यधामको, आजको दिव्यानन्दको, सम्पूर्ण भक्त भागवतजनहरूको।
बाटो छोड्नु, बाटो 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 यसो छोड्नु, बाटो बाटो।
भएको हो। माथिबाट गोठे सहारा माथिबाट
हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वं अब हामी यहाँ चढाइदिउँ, बाहिर बाहिर निस्क्यो।
वर्षदेखि धेरै तयारीहरू गर्नुपर्ने हुन्छ। अहिले यो गाडीको बन्द भएछ, म चाहिँ देश पिला लिएर गएर बाटो खुला सबै त्यही भएर आएको हो। ल अब यसो यहाँ 10 मिनट हामी यसो सम्बोधन गरेर अनि त्यहाँबाट जाने माथिबाट।
हाम्रो यही माथि वैकुण्ठ दिव्य आश्रम हेर्नु, यस्तो दिव्य वैकुण्ठको काखमा भगवानको चरणमा आएका छौँ। वैकुण्ठ धामदेखिका त्यो वैकुण्ठनाथ दिव्य धामदेखि हाम्रो परम आदरणीय परम वन्दनीय श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री स्वामी महाराजको आगमन भएको छ। जोरदार ताली जय हो। श्री भागवताचार्य आगमन भएको छ। र यसै गरी अनन्त श्री विभूषित श्रीमद् वेदमार्ग प्रतिष्ठाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री चतुर्भुजाचार्य स्वामीजीको आगमन भएको छ। जोरदार ताली उहाँलाई। यसै गरी शान्तिधाम नेपालका हाम्रा अध्यक्ष हुनुहुन्छ श्रीराम थापाज्यू, जोरदार ताली उहाँलाई। लगायत हाम्रा समितिमा जति पनि आएका छौँ सबै यहाँ उपस्थित छौँ। यसै गरी शान्त उदासजी हुनुहुन्छ यहाँ संरक्षण माता तीर्थ संरक्षण समितिका अध्यक्ष हुनुहुन्छ, जोरदार ताली उहाँलाई। र हाम्रो यसै गरी हाम्रो चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ सञ्जय सिगदेलज्यू, जोरदार ताली उहाँलाई। यसै गरी अन्य जो जति प्रतिनिधिहरू हामी वैदिक सनातनीहरू यहाँ उपस्थित भएका छौँ सबैलाई हामी हार्दिक स्वागत व्यक्त गर्दछौँ। र वडा नम्बर 8 का वडा अध्यक्षज्यू प्रहलाद रिजालज्यूको पनि केही बेरमा यहाँ आगमन हुने नै छ। जो जति यहाँ हामी उपस्थित भएका छौँ सबैलाई भगवानको कृपा रहने नै छ भन्दै अब छोटो यहाँ केही आफ्नो मङ्गलाशासन व्यक्त गरिदिनु हुन बृहत् शान्तिधाम नेपालका मन्दिरका मठाधीश श्री स्वामीजी महाराजलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
रामेश्वरम भगवानको माता तीर्थ तीर्थ क्षेत्रको तीर्थमय नेपाल आमा की। समस्त भक्तहरू राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरी साय मङ्गलम। आज हामी पावन श्रावण महिना शान्तिधामको प्राङ्गणमा श्री रामेश्वरम भगवान प्रतिष्ठित हुनुभयो यसै वर्ष शिवरात्रिमा। त्यसकारणले भगवानलाई जलयात्रा गराउनु भन्ने एउटा शास्त्रीय मान्यता छ। त्यसलाई अहिले परिवर्तन भएर बोलबम यात्रा, बोल बोल बम बम शिव शिव भनेर हिँड्ने भएर बोलबम यात्रा भन्न थाले। विभिन्न नाउँ आयो। शास्त्रीय नाम भनेको श्री रामेश्वरम जलाभिषेक यात्रा। त्यस कारणले हामी त्यो यात्रा गर्ने यस्तो पवित्र तीर्थस्थल होस् जुन त्यो क्षेत्रको पनि विकास होस् र त्यहाँको जल ल्याएर भगवानलाई अभिषेक गर्दा बडा प्रसन्न हुनुहोस् भगवान भन्ने चाहिने भएर हामीले शास्त्रीय कुराहरू धेरै ठाउँलाई हेऱ्यौँ, गोदावरी तीर्थयात्राको गोदावरीको पनि अन्त धेरै ठाउँको पनि चर्चा थियो। तर हाम्रो बद्रीनारायण भगवान रामेश्वरम भगवानको प्रेरणाले चन्द्रागिरी नगरपालिकामा भएको माता तीर्थ भनेको नेपालको मातृगया हो। जोरदार तालीले सबैले त्यो मातृगयाको यत्र यत्र पूज्यते नारी तत्र तुष्यन्ति देवता, जुन क्षेत्रबाट माताजीहरूको आफ्नो माताको सम्मान हुन्छ मातृगया हो, पुनः पुनः क्षेत्र भनिन्छ। त्यस्तै एउटा प्रसिद्ध मातृगया भनेर यो माता तीर्थ क्षेत्रलाई पवित्र स्थल छ। यहाँको जलकुण्डमा स्वयं भगवान लक्ष्मी सहित नारायण विराजमान हुनुभएको भन्ने शास्त्रीय प्रमाण छ। शिवजीले आएर आचमन र तपाईँको जलाभिषेक गर्नुभएको भन्ने शास्त्रीय प्रमाण भएको नाताले त्यस कारणले हामी बद्रीधामबाट यति लामो यात्रा, फेरि आज यति ठुलो त हजुरहरूले कष्ट उभ्याउनु भयो, एक घन्टा जति जाम बसेर भए पनि यहाँको जलाभिषेक लगेर भगवान श्री रामेश्वरलाई जलाभिषेक गर्ने भनेर हामी सबै यत्रो धेरै करिबन 12वटा बसमा यहाँ भक्तहरूको आउनुभएको छ। सबै भक्तहरूलाई साधुवाद, जय होस्, जय श्रीमन नारायण, श्री रामेश्वर भगवानको। त्यस कारणले यसमा दुई तिनवटा कुरा, एउटा त नेपालकै तीर्थहरूको महिमावर्धन, अर्को यहाँ हजुरहरू आउनुभएको छ, यहाँ नजिकै वैकुण्ठनाथ भगवानको दिव्य मन्दिर छ, त्यहाँ पनि दर्शन लाभ गर्ने। हाम्रो ठाउँ हामीले नबने, कसैले भने कतै स्वर्ग छ, मैले भने यतै स्वर्ग छ, आउन मिलेर बनाऊ अनि पो नयाँ इतिहास गरिन्छ। हामी पुस्तकमा भएको स्वर्ग खोज्दै हिँड्यौँ, धरतीका स्वर्ग बिर्स्यौँ। हामी धरतीका भएका स्वर्गहरूलाई वैकुण्ठ बनाउने यात्रामा छौँ। त्यही भएर वैकुण्ठनाथको सन्निधि यहाँ भएको छ। श्री बद्रीनारायण भगवानको। त्यस कारणले यो महनीय क्षणमा सबै हाम्रा भक्त भावतहरू, भजन टोलीहरू सबै ठाउँका चाहिँ उपस्थित हुनुभएको छ। हजुरहरूको यात्रा, हजुरहरूको साधना, हजुरहरूको भजन आज सफल भएको छ। जोरदार ताली सबै टोलीलाई। र अब हामी धेरै विलम्ब नगरी उहाँ गएर यति लामो यात्रा पार गरेर भगवानको त्यहाँ जलाभिषेक गर्नुपर्नेछ। यसै बिचमा अब हाम्रो अध्यक्ष आज अस्वस्थ हुँदैमा पनि आउनुभयो, उहाँले मेरो अब गुरुले बोलेपछि के बोल्नु भन्नुभएको छ। र यहाँको मेयरलाई म यो शान्तिधामको रामेश्वरम सहित बद्रीनारायणको दर्शन यो महिनाभित्रमा जसरी नै गर्नुहोला यो भन्दै अब आफ्नो हाम्रो स्वामीजीले दुई शब्द बोलेर अनि फेरि मेयर साहबले भन्नुहुन्छ, अनि हामी यात्रा एउटा कीर्तन सबैले गर्ने। जय श्रीमन्नारायण। बाजाको गाडी आइपुग्दैछ। बाजा गाडी त्यो यहाँ नजिकै छ, त्यो आइपुगिसके। यसै बिचमा सबैले
जय जय भक्तवत्सल भगवानको जय। लक्ष्मी नारायण लक्ष्मी।
जय हो श्रीमन नारायण भगवानको। ल सबभन्दा अब हाम्रो श्री स्वामीजीले मन्तव्य प्रकट गर्नुहुँदैछ। ल
भन्नु श्री वैकुण्ठनाथ भगवान माता तीर्थ आमाको परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु तडित पीताम्बरधारी श्री वैकुण्ठनाथ भगवानका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै आज हाम्रो बीचमा शान्तिधाम बद्रिकाश्रमबाट यहाँसम्म धेरैजना भक्तहरू आउनुभएको छ र आज हामीलाई यो पावन कार्यक्रममा सम्बोधन गर्नको लागि चन्द्रागिरी नगरपालिकाका मेयर साहब हाम्रो बीचमा समुपस्थित भइबक्सिएको छ र यसै गरेर यहाँ वार्डको अध्यक्ष पनि पाल्नुभएको छ सञ्जय सिग्देलज्यू र साथै माता तीर्थ जो व्यवस्थापन समितिको अध्यक्ष शान्त उदारज्यू पनि यहाँ पाल्नुभएको छ। सम्पूर्ण भगवतप्रेमी सज्जन महानुभावहरू, भक्तिमयी, ममतामयी, श्रद्धामयी, वात्सल्यमयी आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, किनभने धर्मो रक्षति रक्षिता भनेर बताइएको छ। धर्मलाई हामीले रक्षा गऱ्यौँ भने धर्मले हामीलाई रक्षा गर्दछ। हामीले यत्रतत्र सर्वत्र भएका नेपालभरिका जति पनि मठहरू छन्, मन्दिरहरू छन्, हाम्रो चन्द्रागिरीमा भएका मठ मन्दिरहरू छन्, यिनीहरूलाई विकास गर्ने, सम्वर्धन गर्ने, समृद्धि गर्नको लागि हामी सबै तत्पर रहनु पर्दछ। र हामीले बद्रीनाथ धामदेखि लिएर माता तीर्थसम्म, वैकुण्ठनाथ दिव्य धामसम्म आज जो जोड्ने काम भएको छ, म स्वामीजीलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने आज उहाँले यति ठुलो हिम्मत गरेर यहाँसम्म आइदिनु भयो। र म निवेदन गर्न चाहन्छु म मेयर साहबलाई, अब यो आउने सोमबार, आगामी सोमबार मेयर साहबको नेतृत्वमा हामी चन्द्रागिरीवासीहरू, माता तीर्थवासीहरू हामी भव्य रूपमा बद्रिकाश्रम धाममा वैकुण्ठनाथ दिव्य धामको तर्फबाट हामी त्यहाँ अहिले निर्माण नवनिर्मित भएको जो मन्दिर छ, त्यो मन्दिरमा रामेश्वर धाममा हामी भारतको रामेश्वर धाममा जान सक्दैनौँ भने हामी यहाँबाट बद्रिकाश्रमको नजिकै रहेको रामेश्वर धाममा हामी जल चढाउनको लागि माता तीर्थ कुण्डबाट माता तीर्थ समिति र चन्द्रागिरी नगरपालिका र वैकुण्ठनाथ दिव्यधाम र सबैको तर्फबाट हामी सबैजना नै हामी यहाँबाट यसै गरेर गाडीहरू, घोडाहरू लिएर, बसहरू लिएर गएर हामी भव्य महोत्सव मनाएर आउने कुरा निवेदन गर्दै म सबैलाई धार्मिक कार्यक्रममा सहभागी बनिदिनु हुन र सबै धार्मिक क्षेत्रमा सहभागी बनिदिएर आफ्नो शोभा बढाइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दै म आफ्नो वाणीलाई यहीँ निवेदन गर्न चाहन्छु। र हाम्रो बिचमा अहिले प्रहलाद रिजालजी पनि पाल्नुभएको छ 8 नम्बर वडाध्यक्षको, र उहाँले त एउटा ठुलो काम गर्नुभएको छ। चन्द्रागिरी नगरपालिकाले पनि ठुलो काम गरेको छ। हाम्रो चन्द्रागिरी नगरपालिका 8 नम्बर वार्डलाई चाहिँ उहाँले आरोग्यधाम भनेर, अन्तर्राष्ट्रिय आरोग्यधाम ग्राम भनेर घोषणा गर्नुभएको छ। सबैले जोरदार ताली बजाएर यो आरोग्यधाम 8 नम्बरलाई आरोग्यधाम अनि यहाँ आयुर्वेद औषधालय, अनेकौँ प्रकारका योग प्रशिक्षणहरू, मठ मन्दिरहरूलाई संरक्षण गर्नको लागि हाम्रो मेयर साहब कटिबद्ध भएर लागि परिबक्सिएको छ। उहाँको जीवनमा आयु आरोग्य ऐश्वर्य प्राप्त होस्, सदैव उहाँले थालेका कामहरू अगाडि बढ्न सकुन्। उहाँलाई हामी सबैको तर्फबाट विशेष आशीर्वाद प्रदान गर्दै म आफ्नो वचनलाई यहीँ पुरा गर्दछु। भन्नु श्री वैकुण्ठनाथ दिव्यधामको, माता तीर्थ आमाको, गौ माताको। अब हाम्रो बिचमा समय पनि धेरै लम्बिएर गइसकेको छ। तसर्थ हाम्रो बिचमा चन्द्रागिरी नगरपालिकाका मेयर साहब हुनुहुन्छ श्रीमान घनश्याम गिरिज्यू, उहाँका मुखारबिन्दबाट हामीलाई सम्बोधन गरिदिनुहुनेछ।
धन्यवाद आदरणीय गुरुज्यू। बृहत् शान्तिधाम नेपालबाट तारकेश्वरदेखि चन्द्रागिरी नगरपालिकासम्म जलयात्राको रूपमा जुन यहाँहरू आउनुभएको छ, सम्पूर्ण अतिथि गुरुज्यू लगायत सम्पूर्ण भक्तजनज्यूहरूप्रति नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ र हार्दिक स्वागत पनि गर्न चाहन्छ। अलिकति दुःख भयो, बाटोमा अलिकति जाममा पर्नु भएको छ, तर पनि नेपालको एकमात्र मातृगया भनिरहनु भएको छ सरले, गुरुले। आमाको मुख हेर्ने पवित्र धार्मिक स्थल नेपालको एकमात्र यो मातातीर्थ तीर्थस्थलमा हरेक मातातीर्थ औँसीको दिनमा बृहत मेला लाग्ने गर्दछ। त्यस्तो पवित्र स्थलका जललाई कम्तीमा पनि शान्तिधाम नेपालबाट रामेश्वरम बद्रीनाथ मन्दिरमा कमसेकम जलयात्रा सहितको जुन व्यवस्थापन गर्ने यहाँले जुन कार्यक्रम गर्नुभएको छ, त्यसप्रति नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ, धन्यवाद व्यक्त गर्न चाहन्छ। र यहाँहरूको शान्ति व्यवस्थापन लगायत सम्पूर्ण व्यवस्था, शान्ति सुरक्षा, स्वास्थ्य स्थिति सबैमा नगरपालिका हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छ। र यस किसिमको सहयात्राबाट नगरपालिकामा, तारकेश्वर नगरपालिकामा रहेका पवित्र धार्मिक स्थल र चन्द्रागिरी नगरपालिकाभित्र रहेका पवित्र धार्मिक स्थलको बिचमा एक प्रकारको समन्वयात्मक ढङ्गबाट अगाडि जान सक्यो भने एउटा धार्मिक पर्यटकको रूपमा हामी एउटा व्यवस्थापन गर्न सफलता प्राप्त गर्न सक्छौँ। त्यस्तोमा नगरपालिका सदैव यहाँहरूको साथ र सहयोग पुर्याउन तत्पर छ भन्ने मेरो भनाइ राख्दै पुनः एकपटक यहाँहरू त्यति टाढादेखि जुन यहाँसम्म आइदिनु भएको छ र पवित्र जललाई तारकेश्वरको यो शान्ति बृहत् शान्ति धाम नेपालमा पुर्याउने प्रयत्न गर्नुभएको छ र त्यो कार्यक्रम सञ्चालन गर्नुभएको छ र सम्पूर्ण रामेश्वरम बद्रीनाथ सबैलाई जुन यो व्यवस्थापन गर्ने कार्यक्रम अगाडि बढ्नुभएको छ त्यसप्रति नगरपालिका हार्दिक धन्यवाद व्यक्त गर्दै यस किसिमको समन्वयात्मक कार्यक्रम आगामी दिनमा पनि निरन्तर चलिरहनेछ भन्ने अपेक्षा गर्दै यस शान्तिधाममा पनि हाम्रो नगरपालिकाको तर्फबाट पनि हामी त्यहाँ उपस्थित भएर हाम्रो पनि यात्रा चाहिँ त्यहाँ रहनेछ भन्ने भनाइराख्दै सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
जय श्रीमनारायण लक्ष्मीनारायण भगवानको। र हाम्रो बाजाको टोली आएको छ। यो बाजा आएर यहाँ बस्ने वरिपरि सबैले भगवानको कीर्तन बाजाको साथमा केही नृत्य गर्नेछौँ। अनि सबैजनाले यो मूल घडा उठाएर अनि हामीले गाडीमा आरूढ गराउनेछौँ। बडा दिव्य यो सोमबार, श्रावण प्रथम सोमबार हामी उपस्थित भएका छौँ। हाम्रो नगरपिता लगायत सम्पूर्ण भक्त भागवतले हामीलाई यहाँ स्वागत गर्नुभएको छ, आफ्नो केही मन्तव्य राख्नु भएको छ। धार्मिक पर्यटकीय स्थलको रूपमा यो नगर र तारकेश्वर नगर हामी सँगै जोड्यौँ भनिकन हामीले यो यात्रा राखेको। अब सधैँभरि हाम्रो सम्बन्ध दृढ होस्, प्रगाढ होस्, यही अभिलाषा राख्दछौँ। जय हो। बाजा अगाडि आउनु होला, अगाडि आइदिनु होला। बाजा अगाडि आउनु होला।
श्री रामेश्वरम भगवानको। अब हाम्रो स्वामीजी सहित मेयर साहब र हामी सहित मूल कलशमा बाजा टोली सहित उठाएर घोडालाई गाडीमा स्थानान्तरण गर्ने राख्ने अनि त्यसपछि सबैले जलाभिषेक गरेर अरू भक्तहरूले तातो पानी चिया खाने इच्छा छ भने यहाँ व्यवस्था छ, खानु होला। र अब हामी आफ्नो गाडीमा एकछिनमा जान्छौँ।
यहाँ आउनु पर्यो माथि एक दुईजना।
अब यो यताका भक्तहरू समिति बनाएर अब हजुरहरूले नि यसको लागि यसो प्रमोट गर्ने, किनभने
राम राम जाउँला वैकुण्ठ।
कसैलाई लाग्छ सुखको नारायण संसार।
मेरो यो भनिने अनि म भनिने जे जे छ संसारमा खोस्रो यो उनै प्रभु परमेश्वरको लीलादेखि बाहेक भगवानको देखि बाहेक यहाँ केही पनि छैन। नारायण हे राम राम नगई हुँदैन, हामीले पनि
मेयर साहबसित यहाँ, मेयर साहबसित ल।
राम राम कहिल्यै नबिर्सौँ। नारायण। ल अब बस्छौँ हामी अब आश्रममा शान्तिधाममा
जाउँ त्यो पटोसमा
झरे त नि यहाँ।
गर्नेछौँ। बोल भक्तवत्सल भगवानको, स्वामीनारायण भगवानको।
ठिक छ नि।
बालकहरूलाई भित्र मेयर साहबले ल लिएर जानु, जुत्ता उतार। उठाऊ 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 उठाऊ। श्री रामेश्वरम भगवानको बटुकहरू र बालकहरू बटुकहरू बोल,
अब हाम्रो मेयर साहब अगाडि आउँ, उपमेयर साहब वडा अध्यक्षज्यू अगाडि।
यहीँसम्म।
ल अब
ए तपाईँहरू छोड्नु,
तपाईँ अगाडि आउनु।
सानो कलश खै? ल बालकहरू खोइ। हरे ओम नमस्ते रुद्र। ओम श्री भगवान प्रथम सोमवार अवसरस्य महाअभिषेक कर्मणि तार्केश्वर नगर प्रतिनिधि नगर प्रमुख अहं मम कान्छन बोल्नु अहं मम तथा च उपप्रमुख अहं मम अध्यक्ष अहं मम सपरिवार सकुटुम्ब सम्बन्ध बान्धव सहित महाअभिषेक कर्मणि वयं करिष्ये।
आज स्वागतमा राख्नुभयो, जोरदार ताली उहाँलाई। हाम्रो हुमलालजी पनि कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला, मैले हार्दिक निमन्त्रणा गरेँ। यसै गरी हाम्रो यहाँको छायाङ्कन गरिरहनुभएका हाम्रो स्थानीय पत्रकार महोदय राधेश्यामज्यू, यसै गरी अर्का हाम्रो साथीका मिडियाकर्मी भाइलाई जोरदार ताली जय होस्। यसै गरी हाम्रो बाजा टोलीलाई जोरदार ताली एकचोटि। खै ताली बजेन, भोकले हो, बजाउनु पर्यो, अहिले खुवाउला प्रसाद लाइन्छ हाम्रो। अनि यो बाजा टोली लगायत हाम्रो तारकेश्वर नगरपालिका लगायत हाम्रो कलङ्की भजन टोली र चन्द्रागिरी सम्पूर्ण आजका खैजाडी भजन टोलीलाई जोरदार ताली जय होस्। हाम्रो शान्ति धामका सम्पूर्ण पदाधिकारीहरू, कोषाध्यक्ष लगायत सम्पूर्ण जो जति हुनुहुन्छ आसन ग्रहण गर्नुहोला। एकादशीका हाम्रा सम्पूर्ण सदस्यहरू आसन ग्रहण गर्नुहोला। शान्तिधामको अक्षय कोषमा द्वारमा नाम लेख्ने दानदाता महनीय व्यक्तित्वहरू आसन ग्रहण गर्नुहोला। र यसै गरी हाम्रा सुरक्षाकर्मीलाई जोरदार तालीलाई जय होस्। हाम्रो नगर प्रहरी लगायत सुरक्षाकर्मी, यसै गरी हाम्रो स्वास्थ्य सेवा दिइरहनुभएका हाम्रो स्वास्थ्यकर्मीहरूलाई जोरदार ताली। भोकले रिङ्गटो लाग्यो भने जानु होला, कोहीको व्रत होला आज नखाने भने होला, कोहीले फलफुल मात्र पाए खान्छु भने होला। तसर्थ आफ्नो स्वास्थ्यमा केही समस्या आएपछि त्यहाँ अगाडि टेबलमा जानु होला। त्योभन्दा पल्लो टेबल चाहिँ नाम लेखाउने टेबल, केही दान पुण्य गर्न मन लागेदेखि पल्लो टेबलमा जानु होला। जोरदार ताली। यो श्रावण मास छ, पावन मास छ। तसर्थ हामी जो जति यहाँ आज यस जलयात्रा महोत्सवमा उपस्थित भएका छौँ, सम्पूर्ण भक्तजनहरूलाई हामी हार्दिक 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 स्वागत गर्दछौँ। जोरदार ताली। शान्तिधामको प्राङ्गण श्रावण महिना पहिलो सोमबार बडा दिव्य।
मठाधीश आदरणीय गुरु चतुर्भुजाआचार्य चुडामणी महाराजज्यू र आजका
शान्त बन्नु, हल्ला नगर्नु त।
तारकेश्वर नगरपालिकाका उपप्रमुख आदरणीय बहिनी सृजना बुर्लाकोटीज्यू र तारकेश्वर नगरपालिकाका प्रवक्ता एवं यस तारकेश्वर जुन अहिले हामी बृहत् शान्तिधाममा जुन अवस्थित छौँ त्यसै वडाका वडाध्यक्ष आदरणीय भाइ राधाकृष्ण खड्गीज्यू र यस बृहत् शान्तिधामका उपाध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू र विभिन्न भजन समूहका पदाधिकारीज्यूहरू र ओमकारेश्वर भजन मण्डल परिवार लगायत सम्पूर्ण उपस्थित भक्तजनहरूमा म बृहत् शान्तिधामको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब आज असाध्यै खुसी पनि लाग्यो, जस्तो आज यो रामेश्वर मन्दिरको यो फागुन महिना होइन त, फागुन महिनामा हामीले प्राण प्रतिष्ठा गरेर मन्दिरको सुरुवात गऱ्यौँ र अब अहिले यो मन्दिर अब करिब करिब अब 4-5 महिना भयो हाम्रो सञ्चालन सुरु भएको र त्यसैले यो साउन मासको जुन र यो पुरुषोत्तम होइन महिनामा चाहिँ को चाहिँ अवसर पारेर हामीले अब एउटा माता तीर्थको जल ल्याएर चाहिँ नि यो हाम्रो रामेश्वर जुन शिव भगवानलाई चाहिँ ल्याएर जुन सेचन गर्ने जुन कार्यक्रममा आज हामीले सोचेभन्दा र बढी भक्तजनहरूको उपस्थित हामीले पायौँ। र जस्तो विशेष गरेर अब जस्तो यहाँको तारकेश्वर नगरपालिकाको त हाम्रो जुन भजन टोली लगायत भक्तजनहरू हामी थियौँ नै, तैपनि अब हाम्रो अब चन्द्रागिरी नगरपालिकाको नागार्जुन नगरपालिकाको विभिन्न भक्तजनहरू र ती भजन मण्डली जुन टोलीहरू आएर एकदम भगवानको एउटा भक्तिपूर्वक श्रद्धापूर्वक एउटा जुन जल ल्याउने कार्यक्रममा सहभागी हुनुभयो र त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र यो बृहत् शान्तिधामको तर्फबाट सम्पूर्ण भक्तहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आदरणीय भक्तजनहरू, र खासै यहाँहरूको यो सद्भाव, यहाँहरूको अपूर्णीय जुन मायाले गर्दाखेरि नै यो जुन बृहत् शान्तिधाम अब अहिले हाम्रो दुई धाम मन्दिर बनाउन सफल भएको छ। करिब 3 वर्षको अवधिमा हामीले चारै धामको चाहिँ नि निर्माण गर्ने र जमर्को गरेका छौँ। र यसरी नै भक्तहरूले र हामीलाई साथ दिनुभयो भने असाध्यै हामीलाई हौसला बढ्छ। र भक्तजन लगायत अब विभिन्न तारकेश्वर नगरपालिका विभिन्न निकायबाट र यो जुन हाम्रो यो बृहत् शान्तिधामको चारधाम मन्दिरको लागि गर्ने सहयोगको लागि पनि असाध्यै हौसला मिल्छ। जब हामीले मन्दिर स्थापना गऱ्यौँ र त्यो मन्दिरमा भक्तजनको उपस्थित भएन भने त्यो मन्दिरको त्यति शोभा हुँदैन। त्यति चाहिँ नि अब भक्तजनहरूको उपस्थित भएन भने र त्यो मन्दिरमा कोही पनि उपस्थित भएन भने त्यो मन्दिर जति लगाएर हामीले बनाए पनि त्यसको अर्थ हुँदैन। जब हामीले जति खर्च लाग्यौँ, अब राज्यले त र नगरपालिकाले विभिन्न भक्तजनहरूसँग उठाएको पैसाले हामीले चाहिँ नि क्रमिक रूपले अब चाहिँ नि दुई धामको तयार गऱ्यौँ र क्रमिक रूपले बन्दैछ। र त्यसले गर्दा तपाईँहरूको यो उपस्थितिले असाध्यै हामीलाई हौसला पनि लागेको छ। र आगामी दिनहरूमा पनि यसै गरी उपस्थित भएर विभिन्न कार्यक्रम यसको जुन बद्रीनारायणको र बृहत् शान्तिधामको कार्यक्रममा यसरी नै सहभागी भएर हामीहरूलाई हौसला प्रदान गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै जुन आज आफ्नो व्यस्तताको बावजुद पनि विभिन्न जुन भैजडी खैजडी भजन समूह र भक्तजनहरू बिहानैदेखि र बिहान 6 बजेको बेला उठेर घरको सारा धन्दा भ्याएर र तपाईँको यहाँदेखि उहाँ चन्द्रगिरी माता तीर्थसँग गएर फेरि हामी करिब 11 बजे यही बृहत् शान्तिधाममा उपस्थित भयौँ र यो उपस्थितिले हामीलाई ठुलो हौसला बढेको छ। र त्यसैले म पुनः यहाँहरूलाई सम्पूर्ण भक्तजनहरूलाई मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै उपस्थित हुनेछ भन्ने आशाका साथ र यहाँहरूलाई र नमस्कार र धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, श्रीमन नारायण।
जय यता आफ्नो आशीर्वाद र यो रसिद दिनुहोला हाम्रो गोविन्द प्रसादजी। उहाँको आज शुभ जन्मदिन बनिरहेको जो ल जय होस् विष्णुबहादुर बुढाथोकी, उहाँको आज जन्मदिन, जोरदार ताली। तानपा 8 देखि विष्णुबहादुर बुढाथोकी हुनुहुन्छ, उहाँले पनि आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। अहिले प्रसादीमा हो र 5100 प्रदान गर्नुभयो, जोरदार ताली उहाँलाई पनि।
जन्म नमस्कार गर्न चाहे, श्रीमान नारायण भन्न चाहे। अब आज यस कार्यक्रम हामी एउटा औपचारिक कार्यक्रमको रूपमा चाहिँ अहिले चाहिँ समावेश भएका छौँ। यस शान्तिधाम, बृहत् शान्तिधाम नेपालका यस संस्थाका अध्यक्ष मेरा आदरणीय दाइ श्रीराम थापाज्यू र यस्तै गरी तारकेश्वर नगरपालिकाबाट पाल्नुहुने हाम्रा यस नगरका नगर प्रमुख श्री कृष्ण हरि महर्जनज्यू, उहाँ जल अभिषेक गरेर गइसक्नु भएको छ। र यस्तै गरी तारकेश्वर नगरपालिकाका उपमेयर सिर्जना बुर्लाकोटी अर्यालज्यू र यस्तै गरी हाम्रो चाहिँ स्टेजमा रहनुभएका हाम्रा ओमकारेश्वर भजनका हाम्रो प्रदेश प्रमुखज्यू र यस्तै गरी यस संस्थाका हाम्रा कोषाध्यक्ष आदरणीय टङ्कदाई र यस्तै गरी स्टेजमा रहनुभएका अतिथिगणहरू र यस मन्दिरका हाम्रा मठाधीश हाम्रा आदरणीय चुडामणी महाराजज्यू र यस्तै गरी यस संस्थालाई स्वास्थ्यको रूपमा सहयोग गर्न आउने स्वास्थ्यकर्मीज्यूहरू, नगर प्रहरीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र उपस्थित रहनुभएका हाम्रा पत्रकार आदरणीय मित्रज्यूहरू र सम्पूर्ण सदन भद्र भलाद्मीज्यूहरू, मान्यगणज्यूहरू, हाम्रो वाद्यवादकज्यूहरू र सम्पूर्ण महिला तथा सज्जनवृन्दमा म तारकेश्वर नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। आज साँच्चीकै हामी एउटा खुसी पनि भएको छ, साँच्चीकै खुसी लागेको पनि छ।
किनभने आज शान्तिधाम आज यो वातावरण, यो माहौल आज साँच्चीकै एउटा गर्वलायक गर्ने एउटा माहौल हो। र यस्तो आज एउटा शिवपुरीको काखमा रहेको आज यति यस्तो खालको एउटा सुनसान हिजोको जङ्गललाई आज यति रमणीय स्थल, आज हामी नेपालको चार धाम हामी लगभग अब बनाउने क्रममा लगभग हामी 60% अगाडि बढिसकेका छौँ। र यस्तै गरी हाम्रो बद्रीनारायण धाम र हाम्रो रामेश्वरम मन्दिर, हाम्रो श्रीराम दाइले भनिसक्नुभयो, फागुन महिनामा हामीले चाहिँ एउटा समुद्घाटन गरेको भवनको आज शिवको महिमा गाउने आज साउन महिनाको अवसरमा हामीले छिमेकी नगरपालिका हाम्रो चन्दागिरीबाट चाहिँ जल ल्याई, माता तीर्थबाट जल ल्याई आज रामेश्वरम मन्दिरको आज जल अभिषेक गर्ने कार्य सम्पन्न गरिसकेका छौँ। र वास्तवमा यसै गरी अब तपाईँहरूको हाम्रो सबैको साथ सहयोग मिल्यो र मिल्दै जानेछ भन्ने पनि मैले विश्वास लिएको छु। आज तारकेश्वर नगरपालिका मात्रै होइन, समग्रमा अझ यहाँ भन्नै पर्दाखेरि अब यो 77 जिल्लाका हाम्रो भक्तहरू यहाँ आइपुगिसक्नु भएको छ। र वास्तवमा अहिले पनि हामी यो जलाभिषेक आज 10वटा गाडीमा हाम्रो तारकेश्वर नगरपालिका मात्रै होइन, हाम्रो छिमेकी जिल्लाहरू, छिमेकी नगरपालिका जो जसले यहाँ अहिले साथ दिएर आज चाहिँ कलश यात्रामा आउनुभयो, एउटा वडाध्यक्षको तर्फबाट म तपाईँहरूलाई पुनः एकपटक मेरो आफ्नो स्वागत पनि म गर्न चाहन्छु तपाईँहरूलाई। र वास्तवमा तपाईँहरूको यस्तै साथ सहयोग र माया पाउँदै गर्नुभयो भनेदेखि हामी एउटा जनप्रतिनिधिले हामीले वास्तवमा आफ्नो खेल्न पर्ने भूमिका र यस चाहिँ शान्तिधामलाई गर्न पर्ने एउटा योगदान र एउटा कर्तव्य र हाम्रो समय यहाँ धेरै चाहिँ हामी जति पनि खर्चिन पनि तयार छौँ। र वास्तवमा भन्यो भने यो एउटा स्वर्ग समानको एउटा धरतीलाई तपाईँ हाम्रो साथ सहयोगले आज यति राम्रो बन्दै गएको छ। अझै पनि हामीले निर्माण गर्न पर्ने कुराहरू धेरै छन्। वास्तवमा अहिले बद्रीनारायण सम्पन्न भयो, रामेश्वर मन्दिर सम्पन्न भयो, हाम्रो अहिले जगन्नाथ मन्दिरको चाहिँ हामीले एउटा फाउन्डेसन तयार गरिसकेका छौँ। यस्तै गरी अब यो मन्दिरहरूको हामीले अरू द्वारका पनि हामीले बनाउनु पर्ने छ। यो तपाईँहरूको साथ सहयोग सदा रहिरहन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। वास्तवमा हामीलाई एउटा केन्द्रीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले पनि हामीले चाहिँ आफ्नो साथ सहयोग गर्दै अगाडि बढिरहेको छ। यो तपाईँहरूकै मायाले हो, तपाईँहरूकै यस्तै लगावले हो। त्यस कारणले गर्दा आज शान्तिधाममा जुन आज हाम्रो चुडामणी महाराजले हामीले जुन एउटा सुरुको बेलामा जुन किसिमको एउटा व्यवस्थापन समितिले सपना देखेको थियौँ, आज त्यो सपना तपाईँहरूकै साथले गर्दाखेरि यो अगाडि बढिरहेको छ। र तपाईँहरूको साथ कहिले पनि नटुटोस् भन्ने पनि म एउटा कामना गर्न चाहन्छु। र तपाईँ हामीले सबैको साथ भयो भने यो संसारमा नहुने कुरा केही पनि छैन। त्यस कारणले वास्तवमा तपाईँहरूको साथ सहयोग सधैँ मिलिरहोस्। हामीले बोल्नुभन्दा पनि आज एउटा साउन महिना, एउटा पवित्र महिना, आज सबैजना तपाईँहरू शिव भगवान भनेको आराध्य देवको पनि देव हो। त्यस कारणले आज हामी त्यो भगवानको आज निराहार व्रत बसेर तपाईँहरू यसरी आज एउटा रामेश्वर मन्दिरमा जल अभिषेक गर्न आइदिनु भयो। यो जतिको पुण्य लाभ अरू केही मिल्ने छैन जस्तो लाग्छ। आज चाहिँ यसो यो हेर्दाखेरि साँच्चीकै आज तपाईँहरू हृदयदेखि नै आज यतिको साथ सहयोग र यतिको एउटा भगवानप्रतिको एउटा आस्था, आफ्नो विश्वास, हिजोको सनातनी चिजलाई तपाईँहरूले निरन्तरता दिँदै आइरहेको देख्दा हामी जनप्रतिनिधिहरू पनि तपाईँहरूको यो उत्साहलाई एउटा इँटा थप्न जहिले पनि तयार रहनेछ। र त्यस कारणले गर्दा आज यो जुन उत्सव हाम्रो आज पहिलो वर्ष चाहिँ चलेको छ, हामीले चाहिँ बद्रीनारायण मन्दिरको हामी बुढानीलकण्ठ गएर हामीले चाहिँ उहाँहरूलाई बद्रीनारायणको अभिषेक गर्छौँ भने आज हाम्रो माता तीर्थबाट ल्याएर गरेछौँ। अब यदम क्रमले हाम्रा चारैवटा मन्दिरलाई यसरी अगाडि नै बढ्नेछ। तपाईँहरूको साथ सहयोग चाहिँ सधैँ चाहिनेछ भन्ने कुरा मैले कामना गर्दै पुनः एकपटक हाम्रो चुडामणी महाराज र हाम्रो यस संस्थाका एउटा व्यवस्थापक समितिका अध्यक्ष लगायतका सदस्यज्यूहरू र अतिथिगणहरू र जनप्रतिनिधिज्यूहरू, मेरो अगाडि उपमेयरज्यू हुनुहुन्छ, सम्पूर्ण उपस्थित जनमा पुनः एकपटक वडा नम्बर 2 को वडा अध्यक्षको तर्फबाट मुरी मुरी धन्यवाद र तपाईँहरूलाई स्वागत गर्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद कार्यक्रम उद्घोष गरिरहनुभएका आदरणीय गुरुलाई। आज यो पवित्र स्थलमा आज साउनको सोमबार जुन हामी रामेश्वरम मन्दिरमा चन्द्रागिरीदेखि जल ल्याएर चढाउने कार्यक्रम, जुन कार्यक्रमको श्रद्धेय सभाध्यक्ष आदरणीय श्रीराम थापा दाई, त्यस्तै गरी यो मन्दिर, यो ठाउँलाई चिनाउनलाई आफू अहोरात्र खटिएर यो ठाउँप्रतिको एउटा झुकाव, लगाव र मैले यो ठाउँलाई चिनाउनुपर्छ भनेर यो शान्तिधाम बनाउनमा एकदमै मेहनत गरेर लाग्नुहुने मठाधीश आदरणीय श्रद्धेय चुडामणि गुरु, त्यस्तै गरी यसै वडाको श्रद्धेय वडाध्यक्ष राधाकृष्ण दाई, जसले यो वडामा आफ्नो यो सम्पदाहरूलाई डेभलप गर्ने कुरामा सधैँ अहोरात्र खटिराख्नुहुन्छ। त्यस्तै गरी ड्यासमा आसन ग्रहण गर्नुहुने यो टिमको पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न भजन समूहका संयोजक एवं सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुहुने बाजा टिम लगायत आज उपस्थित हुनुहुने यो यात्रालाई सफल बनाउन उपस्थित हुनुहुने आदरणीय भक्तजन, सम्पूर्ण नगरपालिकाबाट पाल्नुहुने, देशैभरिबाट पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भक्तजनज्यूहरू, त्यस्तै गरी सुरक्षा निकायका साथीहरू, पत्रकार मित्रहरू, तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, तारकेश्वर नगरपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। जय श्रीमद् नारायण भन्न चाहन्छु। स्वीकार्नु, जय श्रीमद् नारायण। धेरै कुराहरू दाईहरूले भनिसक्नु भएको छ, धेरै कुराहरू भन्नुपर्ने छैन। आज श्रावणको सोमबार सम्पूर्ण आमा दिदीबहिनीहरू लगायत बुवाहरूमा यो साउनको सोमबारको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई यो सोमबारको मेला श्रावण महिनाभरि यो शान्तिधाम रामेश्वरम धाममा जो जो भक्तजनहरू आउन चाहनुहुन्छ यहाँहरूले र सँगै आफै पनि आउँदै अरूलाई पनि यहाँ जानुपर्छ, यहाँ यस्तो छ, यहाँ चाहिँ एकदम पवित्र स्थल हो भनेर भनिदिनको लागि पनि यही स्टेजबाट यहाँहरू समक्ष अनुरोध पनि गर्न चाहन्छु। र शान्तिधामको विषयमा धेरै भन्नु पर्दैन, मैले धेरै कार्यक्रममा भनिरहेको छु। यो पवित्र स्थल जहाँ चाहिँ हामी चार धामको कन्सेप्ट एउटा गुरु लगायत यो टिमले बोकेर हिँडेको छ। दुईटा धाम कम्प्लिट भइसकेको छ, पूर्ण रूपमा पूजापाठ सुरु भइसकेको छ भने जुन चाहिँ जगन्नाथ धाम चाहिँ निर्माणाधीन अवस्थामा छ भने अब हामीले एउटा धामको कन्सेप्ट यो हामी आउँदै आउँदै गर्दा रामेश्वरमको अपोजिट साइडमा चाहिँ बनाउने कन्सेप्ट लिएर अगाडि बढेको छ। यसमा नगरपालिकाले इन्भेस्ट गरेको छ, वडाले इन्भेस्ट गरेको छ, सङ्घ प्रदेशबाट इन्भेस्ट छ र यसमा सबैभन्दा महत्त्वपूर्ण इन्भेस्ट तपाईँहरू श्रद्धालु भक्तजनहरूको छ। त्यसले गर्दा नै आज यो धाम बन्न सफल भएको छ। जबसम्म यहाँहरूको मन यो धामप्रति, यो शान्तिधामप्रति, यो विश्वासप्रति, आस्थाप्रति लागिरहन्छ तबसम्म यो निर्माण हुनलाई कुनै गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। मैले एउटा कुरा मेमोरी गर्न चाहन्छु। यो रामेश्वरम मन्दिर बन्ने बेलामा मलाई श्रद्धेय गुरुदेवले मलाई सृजना यो सुरु गर तिमीले भन्नुभएको थियो। मैले के भने भने कति पैसा हाल्ने भनेर सोधेको थिएँ गुरुदेवलाई, 20-25 लाख रुपियाँ हाल भन्नुभयो। मैले के भने यो भिड छ, 20-25 लाखले के हुन्छ भनेर उहाँलाई मैले भने। उहाँले मलाई एउटा आश्वासन के दिनुभयो भने तिमी सुरु गरेर एक वर्षमा कम्प्लिट हुन्छ भन्नुभएको थियो। नभन्दै हेर्नुहोस् त आज कति आनन्द, छिर्दै गर्दा पनि कति पवित्र, कति आनन्द, मनै आनन्द, यति शान्ति छ नि। त्यसैले नामै शान्तिधाम। त्यसैले भगवान्प्रतिको आस्था विश्वास भनेको स्टार्ट गरिसकेपछि, सुरु गरिसकेपछि त्यो चाहिँ कम्प्लिट हुन्छ। हिजोको दिनमा त्यो अघि दाइले भन्नुभएको छ, त्यो जङ्गलका विभिन्न मुद्दाहरू, विभिन्न यहाँ चाहिँ यहाँ गर्नुहुन्न, बनाउनुहुन्न भन्ने विभिन्न समस्याहरूलाई चिर्दै चिर्दै आज यो पवित्र स्थल बनेको छ। यहाँहरू सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यसलाई नगरपालिकाले पनि एउटा पर्यटनलाई डेभलप गर्नुपर्छ। शान्तिधामलाई एकदम पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भनेर लागेको छ। यही कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ, किनकि आदरणीय नगर प्रमुख कार्यव्यस्तताको कारणले हिँडिसक्नु भएको छ, त्यसैले पनि मैले यो कुराहरू राखेँ। र यो एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा नगरपालिकाले डेभलप गर्दै गर्दा र यहाँहरूको एउटा मन, वचन र कर्मले यहाँहरूले सहयोग गर्दै गर्दा पक्कै पनि अबको 1-2 वर्षमा यो चारै धाम कम्प्लिट हुन्छ भन्ने अपेक्षासहित नगरपालिकाले के गर्नुपर्छ। हामी नगरपालिका परिवार छौँ, वडा परिवार हुनुहुन्छ र आदरणीय गुरुले आफ्नो मेहनत, आफ्नो लगाव लगाइराख्नु भएको छ। श्रद्धालु भक्तजनहरूको एकदमै धेरै ममता छ यसमा, एकदमै धेरै विश्वास छ यसमा, एकदमै धेरै स्नेह छ। त्यसैले यो कम्प्लिट हुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई फेरि यो साउन महिनाको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यो महिनाभरि यहाँहरूको दिन शुभ रहोस्। यो साउनमा यहाँहरूको पुण्य व्रत सबै यहाँहरूले जुन जुन गर्नुहुन्छ एकदम सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो कुराहरू टुङ्गाउँछु। धन्यवाद, नमस्कार। जय श्रीमद् नारायण, जय तारकेश्वर।
पाइने महिना हो, कृष्ण भगवानको, दुवै भगवानको महिना हो। दुवै भगवान यहाँ हुनुहुन्छ, कृष्ण भगवान बद्रीनारायण, रामेश्वरम शिवजी। जोरदार ताली। यो एक महिना कृष्ण झुला चल्छ, सुन्नु है। आज चाहिँ सोमबार विशेष शिवजीको पनि, तसर्थ शिवजीको पनि प्यारो महिना, नारायण भगवानको कृष्ण प्रभुको पनि यो प्यारो महिना। यहाँ आउँदाखेरि दुवै भगवानको दर्शन मिल्यो, कृष्णको पनि भयो, यता शिवजीको पनि भयो। यस्तो पावन अवसरमा हामी उपस्थित भएका छौँ र हाम्रो यत्र भक्त भागवत जुटाउनमा सहयोग गर्नुहुने हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द घिमिरे, राष्ट्रिय लोक चुड्का भजन बागमती अध्यक्ष हुनुहुन्छ। उहाँले सबैलाई फोन गरेर जस्तै नौमती बाजा, ओंकारेश्वर भजन, पञ्चेश्वर भजन, भुवनेश्वर भजन समूह, यसै गरी राष्ट्रिय लोक भजन तारकेश्वर नगर समूह, राष्ट्रिय लोक भजन चन्द्रागिरी नगर, वार्ड नम्बर 1 दचोक भजन समूह, गुप्तेश्वर भजन समूह, कलङ्की मन्दिर भजन समूह, जितगुरु गणेश भजन समूह र अन्य जो जति यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई जोरदार तालीले हामी धन्यवाद धन्यवाद भन्न चाहन्छौँ। सबै आज यस्तो पावन दिनमा आएर भगवानको मन्दिरमा आफ्नो भजन सुनाउन पाएका छौँ। यही क्रममा अनन्त प्रिया भण्डारीद्वारा यो श्रावण पहिलो सोमबार 500 शिवजीलाई अर्पण गर्नुभएको जोरदार तालीले होस्, अगाडि आइदिनु। र भुवनेश्वरी खैँचडी भजन समूह तारपा 3 कतिजना हुनुहुन्छ आज?